बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आकिबतु लिल मुत्तकीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। यसैगरी वाजिबात अब आउनु, जस्तो मैले भनेको थिएँ नमाजका आधारहरू 14वटा भए कुरा, त्यसको विषयमा कुरा भयो, बितिसक्यो। अब नमाजका आधार बाहेक वाजिबात अर्थात् अनिवार्य कार्यहरू। अनिवार्य कार्यहरूमा फरक के छ कि यी कार्यहरूमध्ये यदि कसैले जानेर छोड्यो भने त्यसको नमाज सही हुँदैन, तर यदि बिर्सेर कुनै कार्य छुट्यो भने, यी कार्यहरूमध्ये कुनै कार्य छुट्यो भने त्यसको पूर्तिको लागि अन्तिममा सजदा सहव अर्थात् दुईवटा सजदा गर्नुपर्छ, त्यो पुरा हुन्छ, नमाज सही भइहाल्छ। वाजिबात भनेको ती सम्पूर्ण कार्य अर्थात् कथन र कर्महरू, नमाजको बेलामा कर्महरू हुन् कि यदि जसलाई मानिसले नमाज पढ्दाखेरि जानी बुझिकन छोड्यो भने, जानी जानी छोडिदियो भने त्यसको नमाज नै सही हुँदैन, नमाज दोहोर्याउनु पर्छ। र यदि बिर्सेर छुट्यो भने त्यसले त्यसको अनिवार्य रूपले त्यसको पूर्तिको लागि दुईवटा सजदा सहव गर्नुपर्छ, जुन दुई सजदा भनिन्छ। पहिलो अनिवार्य कार्यहरूमध्ये, नमाजका अनिवार्य कार्यहरूमध्ये पहिलो हो तकबीरतुल एहराम बाहेक, भन्नाले सुरुमा जुन अल्लाहु अकबर भनिन्छ त्यस बाहेक एक कार्यदेखि अर्को कार्यमा जाँदाखेरि जुन अल्लाहु अकबर भनिन्छ ती सबै के हुन्? अनिवार्य हुन्, भन्नाले वाजिबात मध्ये पर्छन्। भन्नाले तकबीरतुल एहराम बाहेक सबै नमाजमा तकबीरहरू यो के हुन्? वाजिबात मध्ये हुन्, वाजिबात। र प्रत्येक वाजिब चाहिँ यदि बिर्सियो भने त्यो सजदा सहव गर्नाले पुरा हुन्छ। तर केही तकबीरहरू यस्ता छन् जुन वाजिबात मध्ये पर्दैनन्, सुन्नत हुन् वा रुक्न आधार हुन्, ती यस प्रकार छन्। ईदैन अर्थात् ईदको नमाज, दुवै ईदको नमाज, ईद उल फित्र र ईद उल अजहाको नमाजमा पहिलो रकातमा जुन 7वटा तकबीर र दोस्रो रकातमा 5वटा तकबीर भनिन्छ, जसलाई जायदा अर्थात् बढी तकबीरहरू भनिन्छ, यी सुन्नत हुन्। यसको सट्टामा चाहिँ यी सुन्नत हुन् भन्नाले वाजिबात मध्ये पर्दैनन्। यसै गरी इस्तिस्काको नमाज, पानी इस्तिस्का भनेको वर्षाको लागि विशेष प्रार्थना गर्ने अर्थात् विशेष नमाज पढेर प्रार्थना गर्नको लागि जुन नमाज पढिन्छ त्यसलाई इस्तिस्काको नमाज भनिन्छ। यस नमाजलाई पढ्दाखेरि जुन तकबीर भनिन्छ यो तकबीर चाहिँ सुन्नत हो, वाजिब पनि होइन, अर्थात् अनिवार्य पनि होइन र रुक्न पनि होइन। तर यसै गरी जनाजामा जुन 4वटा तकबीरहरू छन् ती जनाजाको नमाजमा 4वटा तकबीरहरू यी सबै सुन्नत पनि होइनन्, अनिवार्य वाजिब पनि होइनन्, बरु आधार हुन्, रुक्न हुन्। भन्नाले ती 4वटा तकबीर मध्ये कुनै तकबीर यदि छुट्यो भने नमाज नै, जनाजाको नमाज नै हुँदैन। यसै गरी अब प्रमाण चाहिँ कि तकबीरहरू वाजिबातहरू मध्ये पर्छन्, त्यसको प्रमाण अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाई कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, इजा कब्बरल इमामु फकब्बिरु, जब इमामले अल्लाहु अकबर भन्छ भने तिमी पनि अल्लाहु अकबर भन। व इजा काला समी अल्लाहु लिमन हमिदा, कि जब इमामले समी अल्लाहु लिमन हमिदा भन्छन् भने तिमी भन रब्बना वलकल हम्द। यो बुखारीको हदिस नम्बर 732 र मुस्लिमको हदिस नम्बर 411 हो। भन्नाले यो प्रश्न हुन्छ कि समी अल्लाहु लिमन हमिदा भन्नु यो इमाम र मुनफरिद भन्नाले यदि इमामले नमाज पढाउँदैछन् वा व्यक्तिले एक्लै नमाज पढिरहेको बेला मात्रै रुकुबाट उठ्दाखेरि दुवै अवस्थामा चाहिँ समी अल्लाहु लिमन हमिदा पनि भन्नुपर्छ। नत्र यदि इमामको पछाडि नमाज पढ्ने मुक्तदी हो भने इमामले रुकुबाट उठ्दाखेरि समी अल्लाहु लिमन हमिदा भन्नुहुन्छ भने मुक्तदीले पछाडि पढ्ने व्यक्तिले रब्बना वलकल हम्द भन्नु पर्याप्त हुन्छ। र यसै गरी दोस्रो वाजिब, दोस्रो अनिवार्य कार्य, नमाजका अनिवार्य कार्यहरूमध्ये दोस्रो कार्य हो रुकु र सजदामा तस्बीह पढ्नु, सुब्हान रब्बियल अजीम रुकुमा र यसै गरी सजदामा सुब्हान रब्बियल आला यो पढ्नु, यो अनिवार्य हो। यदि कसैले यसलाई बिर्स्यो भने त्यसले यसको सट्टामा सजदा सहव गरेर यसको पूर्ति गर्नुपर्छ। यसै गरी तेस्रो र चौथो अनिवार्य कार्य अर्थात् वाजिब, नमाज़का वाजिबातहरुमध्ये तेस्रो र चौथो समी अल्लाहु लिमन हमिदा र रब्बना वलकल हम्द भन्नु। समी अल्लाहु लिमन हमिदा यो इमाम र मुनफरिदले भन्नुपर्छ र रब्बना वलकल हम्द मुक्तदीले भन्नुपर्छ। यो अनिवार्य हो, अनिवार्य कार्यहरूमध्ये पर्छ। यसै गरी पाँचौँ हो वाजिबातहरु अर्थात् अनिवार्य कार्यहरूमध्ये पहिलो तशहुद, पहिलो भन्नाले दुई तशहुद भएको नमाजमा पहिलोचोटि जुन बसिन्छ र त्यसमा अत्तहियात पढ्नु, बसेर तहियात पढ्नु, यो चाहिँ पहिलो तशहुद भनिन्छ। यो चाहिँ अनिवार्य कार्यहरूमध्ये पर्छ, वाजिबातहरूमध्ये पर्छ। त्यसले गर्दा यदि कसैले बिर्सेर पहिलो तशहुद बिर्सेर तेस्रो रकातको लागि उभिहाल्यो भने अब अन्तिममा सलाम फेर्नुभन्दा अघि त्यसले चाहिँ दुईवटा सजदा सहव गर्नाले पर्याप्त हुन्छ, नमाज सही हुन्छ। र यसै गरी तशहुद पढ्नु र बसेर तशहुद पढ्नु यो चाहिँ पाँचौँ अनिवार्य कार्य हो। छठौँ हो कम्तीमा एक एक पटक मगफिरत अर्थात् क्षमा याचना गर्नु, क्षमाको बिन्ती गर्नु नमाजमा अल्लाहसित, जुन दुवै सजदाको बीचमा गर्नुपर्छ, जसलाई जुन दुआ प्रसिद्ध छ रब्बिगफिरली रब्बिगफिरली, र यो पनि दुई सजदाको बीचमा रब्बिगफिरली भन्नु यो नमाज़का वाजिबात अर्थात् अनिवार्य कार्यहरूमध्ये पर्छ। यी छवटा कार्य हुन् जुन अनिवार्य हुन्, वाजिबात हुन् नमाज़का। अल्लाहसित प्रार्थना छ अल्लाह हामीलाई आधार र अनिवार्यतालाई, अनिवार्य कार्यहरूलाई भन्नाले आधार, अर्कान र वाजिबात समेत नमाजलाई सुन्नत बमोजिम पढ्ने साहस देऊन् र स्वीकार गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।